मेरो नजरमा चाहिँ माया त्यो हो जुन मायाले त्यो मायालुको उपस्थितिमा खड्किएको महसुस, भारी महसुस नहोस् र उसको अनुपस्थितिमा पनि, त्यो प्रेमीको अथवा प्रेमको अनुपस्थितिमा पनि खालीपन नहोस्, त्यो चाहिँ माया हो।
माया तिमीलाई देखिसकेका यी नजरहरूले अरूलाई रुचाउनै सकेनन्। माया भनेको यस्तो हो जहाँ चाहिँ त्यसको परिभाषै हुँदैन, परिभाषै छैन। र हामी माया कसलाई गर्छौँ? सानो केटाकेटी बेलादेखिको त्यो 9-10 क्लासदेखिको लभलाई अहिलेसम्म बिर्सिन सक्दैनौँ। मैले एउटालाई गरेको हुन्छु तर उसले अर्कोलाई गरेको हुँदो रहेछ, तर बिहा गरिँदो रहेछ अनि सम्झौतामा हामी बाँचिरहेको हुन्छौँ। तर त्यो बिचमा पनि बेमानी नगरिकन एकनासले जिन्दगी ठक्क पारिवारिक जीवन हो है मेरो भनेर जसले गर्छ, विषय वा प्रसङ्गले अरू अर्थ नलाग्ने अथवा त्यस्तो अवस्था आएन भने सँगसँगै दौडिनुलाई पनि माया भनिँदो रहेछ जस्तो मलाई लाग्छ।
भगवान्लाई हामी देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। मायालाई पनि त्यही हो, देख्न सक्दैनौँ, स्पर्श गर्न सक्छौँ। माया भनेको भगवानै हो, भगवानको रूप हो। माया नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वीको रगतमा डुबिसक्थ्यो कुरा। मैले लेखेको थिएँ एउटा गीत, त्यही हो माया भनेको। Thank you.
मलाई पनि हजुरले भनिरहँदाखेरि ठ्याक्क त्यो फिल भएको थियो। मलाई पनि माया भन्ने बित्तिकै मलाई कृष्णसँग एकदमै कनेक्टेड छ। अनि मलाई जसरी मैले कृष्णलाई माया गर्छु, मैले उहाँलाई देख्न नसके पनि मेरो सुख दुःखमा चाहिँ उहाँको प्रेजेन्स अनि त्यो गाइडेन्स सधैँ फिल गर्छु। अनि मेरो मनभित्रै छ, अनि त्यो मनभित्र भएको माया चाहिँ फेरि हामीहरू सबैमै छ, अनि सबैमै कृष्ण छ भन्ने कुरा चाहिँ मलाई माया चाहिँ त्यसरी लिन्छु, मलाई त्यसरी फिल। होइन होइन, thank you.
मलाई लाग्छ माया भनेको सुख र दुःखको साथी होला र सेक्रिफाइस पनि माया होला। माया भनेको यस्तै होला। Thank you.
कस्तो राम्रो राम्रो डेफिनेसन दिनुभयो, के भन्ने थाहा भएन होइन। तर एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ माया भनेको चाहिँ केमिकल रियाक्सन हो कि हाम्रो बडीले रिलिज गर्ने हर्मोन्स हो। कसैलाई देखेर खुसी लाग्यो भने होइन, बाँकी थपथाप गरेर चाहिँ हाम्रो साहित्यकारहरूले कविताको रूपमा, साहित्यको रूपमा भन्नुभयो। सबैले आफूले फिल गर्ने कुरा एउटा फिलिङ हो भन्छु म चाहिँ माया भनेको। Thank you.
Dopamine बढ्यो माया बढ्छ, घट्यो घट्छ।
माया भनेको यही होला। माया भनेको एक थरीको मात्रै माया हुँदैन, एकले अर्कोलाई गर्ने माया मात्रै माया हुँदैन। कसैले पैसालाई माया गरे हुन्छ, कसैले प्रकृतिलाई माया गरे हुन्छ, कसैले भगवान्लाई माया गरे हुन्छ, कसैले मान्छेलाई माया गरे हुन्छ। तपाईँले भने फेरि भनेपछि मायाको परिभाषा गर्दाखेरि समय, ठाउँ, परिस्थिति, अवस्था त्यो अनुसारको माया हुन्छ। जस्तो पारिवारिक माया मोह बेग्लै हुन्छ, श्रीमान श्रीमतीको माया बेग्लै हुन्छ, छोराछोरीको माया बेग्लै हुन्छ। अब यो फिल्ममा चाहिँ कसले कसलाई माया गरेको यही हो भनेर अब उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। त्यसैले माया भनेको यही हो भनेर ठोकेर एउटा चिजलाई मात्रै भन्न सकिँदैन। Thank you.
Madan सरले मेरो मनकै कुरा भन्न खोजेको कुरा उहाँले बोलिदिनु भयो। सिम्पल, माया भनेकै भगवान् हो। Thank you.
मेरो विचारमा चाहिँ माया भनेको एउटा सङ्गम हो। माया भनेको जिन्दगीका चाहिँ हरेक पलहरूमा एकदम वर्षौँदेखि माया गरेको मान्छेलाई नि सानो चोटले गर्दाखेरि पनि त्यसलाई मुखै हेर्न मन नलाग्ने पनि हुन्छ होइन। भर्खर भेटेको मान्छेले एउटा सानो कुराले खुसी पार्यो भने नि ओहो कस्तो मन छोयो यसले, कस्तो माया लाग्यो भन्ने हुन्छ। आफ्नो तरिका हो। म भन्छु स्पेसल माया भनेको एउटा स्पर्श हो। त्यसलाई कसरी हेर्ने, कसरी सोच्ने र कसरी भोग्ने भन्ने कुरा हो। यसलाई जिन्दगीको चाहिँ म एउटा सङ्गम भन्छु माया भन्ने।